चर्चित बालगायक सचिन परियारको निधन भएको छ। उपचारको क्रममा बिहिबार बिहान 10:45 बजे त्रिवी शिक्षण अस्पतालमा उनको निधन भएको अस्पतालले जनाएको हो। 15 वर्षीय सचिनको केही दिनदेखि आइसियुमा उपचार भइरहेको थियो। अघिल्लो वर्षदेखि नै स्वास्थ्य समस्याका कारण थलिएका उनको कम्मर मुनिको भाग राम्रोसँग चल्दैन थियो। यसअघि शल्यक्रिया गरेर तन्किएको सचिन आफ्नै बलमा उभिन नसक्ने अवस्थामा थिए। यसअघि टिभी कार्यक्रम इन्द्रेणीमा पुगेका उनी राम्रोसँग बोल्न सक्ने अवस्थामा थिएनन्। भाइरल बालगायकका रूपमा परिचित सचिनले गाएका गीत सामाजिक सञ्जालमा छाएका छन्। सचिनले अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा समेत अभिनय गरेका थिए। साथसाथै मेरी बास्यमा पनि अभिनय गरेका थिए। रातो रबर एक, रुमाल खस्छ कि, के छ र हजुर, बरको छायाले लगायत उनले गाएका प्रमुख गीत हुन्। बालगायक सचिन परियारको निधनमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत बिहिबार उनले श्रद्धाञ्जली व्यक्त गरेका हुन्। प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने पाठ सिकाएको बताएका छन्। एउटा अबोध बालक जसलाई सोसल मिडियामा भाइरल बनाइयो र सुविस्ताले बाँच्न समेत दिएन, न उनलाई लेखपढ गर्न दियो, न स्वच्छन्द बाल्यकाल बिताउन नै। कहिले गाउँमा पुर्याउने, कहिले सहरमा ल्याउने, कहिले गीत गाउन लगाउने, कहिले नाच्न लगाउने, कहिले रुवाउन लगाउने अनि कहिले हाँसाउन लगाउने। उनी के चाहन्थे र कस्तो जीवन बाँच्न चाहन्थे कसैले सोधीखोजी गरेनन्। बरु कुनै बखत सर्कसमा प्रयोग गरिने प्राणीलाई झैँ मान्छेहरूले यी बालकलाई आफ्नो स्वार्थ र सुविधा अनुसार दोहन गर्न थाले। यस्तै धपेडीबीच उनी रोगी भए। केही समय अघि उनी काठमाडौँ बानियाटार स्थित महादेव खोला नजिक खानेकुरा माग्दै हिँडेको भेटिए। स्थानीयले उनका बुबा तेजेन्द्रलाई जिम्मा लगाउन खोजे, तर उनी सम्पर्कमा आएनन्। त्यसबेला उनले बुबासँग बस्न डर लाग्ने समेत बताएका थिए। उनका बुबा स्वयंले सचिनमाथि व्यापक श्रम शोषण गरेको आरोप लाग्दै आएको छ। सचिनलाई भजाएर उनले पैसा उठाउने र रात्रि क्लब र दोहोरीमा गएर पैसा खर्च गर्ने गरेको आरोप छ। कहिले छोरालाई एक क्षण आराम गर्न पनि नदिई महोत्सवहरूमा डुलाउने त कहिले बिरामी भएको भन्दै चन्दा उठाउने गरेको कतिपयको भनाइ छ। त्यसो त भिडियोमा उनले सचिनलाई दुर्व्यवहार गरेको देखि अनेक तमासा गर्दै हिँडेको देख्न सकिन्छ। सचिन सानो छँदा उनकी आमाले छाडेर गएको बताइन्छ। बुबा तेजेन्द्रले अर्की आमा ल्याए। यसरी बुबा आमा भएर पनि सचिन अनि उनकी एक बहिनी अनाथ जस्तै भए। हर्मोनल असन्तुलन र स्नायुको समस्याले गर्दा उनको शारीरिक विकास सही ढङ्गले भएको थिएन। यस्तै स्थितिमा गुल्मी सदरमुकाम तमघासको कुनै बाटोमा उनी आफ्नै सुरमा खेल्दै हिँडिरहेका भेटिएका थिए। त्यही बेला कसैले उनको भिडियो खिचेर सोसल मिडियामा राखेपछि उनी भाइरल बने। भाइरल बन्नुको पछाडि उनको खास कुनै प्रतिभाले भन्दा पनि बोल्ने शैली र लवजलाई मनोरञ्जनको खुराक बनाइए। उनलाई आवश्यक मार्गनिर्देशन दिने, सम्मान गर्ने होइन, बरु हाँसोको पात्र बनाउने काम बढी भयो। सोसल मिडियामा उनको भिडियो हेर्ने जमात जसरी बढ्दै गयो, त्यसरी नै सचिनको धपेडी पनि बढ्दै गयो। उनलाई बोल्न, गाउन, नाच्न लगाएर धमाधम भिडियो खिच्ने होड चल्यो। यस्तै होड जसले उनलाई आफ्नै ढङ्गले बाँच्न दिएन, अन्तत आफैलाई चिन्न नपाई उनको निधन भयो। सचिनमाथि अहिलेसम्म जे जति भयो त्यो उनको अबोधपनमाथिको खेलवाड थियो। गरिब हुनु, त्यसमाथि दलित पनि, दर्बिलो अभिभावकत्व नमिल्नु, त्यसमाथि कमजोर पनि, यावत कुराको एकमुष्ट बोझ उनले भुक्तान गर्नु पर्यो। अस्पतालमा उपचाररत चिकित्सकका अनुसार सचिनलाई जन्मजात भेन्ट्रिकुलर सिस्ट भएको थियो। यो दुर्लभ ब्रेन ट्युमर हो जुन 10 लाख जनसङ्ख्यामध्ये 3 जनामा मात्र हुन्छ। लामो समयदेखि स्वास्थ्य समस्यासँग लड्दै आएका सचिनलाई तीव्र ज्वरो, सास फेर्न गाह्रो हुने समस्याका कारण गत साता अस्पताल भर्ना गरिएको थियो। अस्पताल भर्ना गर्दा उनको अवस्था गम्भीर भइसकेको थियो।
चिकित्सकका अनुसार अस्पताल भर्ना गर्दा सचिन सेप्टिक सकमा थिए। सेप्टिक सकको अवस्था भनेको शरीरमा सङ्क्रमण तीव्र गतिले फैलिरहँदा शरीरका अङ्गलाई चाहिने रगत, अक्सिजन र पोषण तत्त्व लगायतका तत्त्वको कमी भई हुने अवस्था हो। साथै उनलाई डायबिटिज इन्सिपिडसको पनि समस्या थियो। चिकित्सकका अनुसार डायबिटिज इन्सिपिडसको समस्या निकै दुर्लभ हुन्छ। यो समस्या भएका व्यक्तिको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्छ। सचिनले 6 महिनादेखि नै त्रिवी शिक्षण अस्पतालमा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो। साथै सचिनको समस्या बढ्दै गएर कम्मर मुनिको भाग समेत नचल्ने अवस्था आइसकेको थियो। उनलाई निमोनिया, छातीमा सङ्क्रमण, मृगौलामा चोटपटक भएको थियो, जसकारण शरीरमा सङ्क्रमण तीव्र फैलिँदा शरीरबाट रगत अत्याधिक